कस्ता कस्ता कारणहरूले ढाडको दुखाइ समस्या निम्त्याउँछ त्यो चाहिँ हामी बुझ्नेछौँ। कारणहरूलाई चाहिँ हामी कजेज पनि भन्छौँ। कजेज भन्नाले कस्ता कारणहरू, कस्ता रोगहरू, कस्ता डिसअर्डरहरूले चाहिँ ढाडको समस्या, तल्लो ढाड दुख्ने समस्या निम्त्याउँछ त्यो हामी चाहिँ बुझ्दै जानेछौँ। यसको कारणहरू बुझ्दै जाँदा चाहिँ यसको संरचनासँग जहिले पनि लिङ्क गरेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब संरचनामा चाहिँ हड्डी, लिगामेन्ट, नर्भ, स्पाइनल कर्ड, मेरुदण्ड, रगत नलीहरू, मांसपेशीहरू, यो कुनैमा पनि समस्या भयो भने ढाडको समस्या निम्तिन्छ। त्यति मात्रै होइन, कहिलेकाहीँ त समस्या ढाडमा नभएर ढाडको तल्लो भाग, जसलाई हामी अघि नै संरचनामा पनि हेरिसक्यौँ, चाहिँ अन्य हड्डीहरू जस्तो स्याक्रोइलियक जोइन्ट जुन कि बाथमा प्रभावित हुन्छ, त्यस्तै हिप जोइन्ट चाहिँ त्यसमा चाहिँ खिने रोग लाग्यो भने त्यसले पनि ढाडको दुखाइ निम्त्याउँछ। त्यति मात्रै होइन, पेटको समस्या, पेटको विभिन्न अङ्गहरूमा समस्या भयो भने जस्तो पेनक्रियाटाइटिस चाहिँ को समस्या भयो भने, त्यस्तै सानो आन्द्रा र ठुलो आन्द्रा, एपेन्डिक्स, रेनल स्टोन अर्थात् किडनीमा स्टोन भयो, युरेटरमा स्टोन भयो भने यो सब समस्याले पनि चाहिँ रेफर्ड पेन भन्नाले पेट पनि दुख्ने सँगसँगै चाहिँ ढाड पनि दुख्ने समस्या निम्त्याउँछ। त्यो चाहिँ स्लाइड हामी हेर्दै जानेछौँ। त्यही भएर अब हामी यो कुरा बुझौँ। सो तल्लो ढाड दुखाइको कारणलाई राम्ररी बुझ्नलाई यसलाई विभिन्न भागमा, विभिन्न समूहमा विभाजित गरेर बुझ्नुपर्ने हुन्छ। सो पहिलो समूह हो मेकानिकल ब्याकएक। मेकानिकल ब्याकएक हामीले यसको नाम सुनेको पनि हुन सक्छौँ। यो चाहिँ मेकानिकल भनेको के हो त भन्दाखेरि ढाडमा भएको जुन संरचनाहरू छ त्यसमा चाहिँ कुनै चोटपटक नलागिकन, कुनै मेडिकल रोग नलागिकन, अन्य ठाउँबाट पेन रेफर नभइकन चाहिँ हाम्रो जीवनशैली, हाम्रो पेसागत जीवनशैली र उमेरले गर्दा र हड्डी र त्यहाँ भएका संरचनामा हुने केही के अरे रोगहरूले गर्दा चाहिँ जब ढाडको दुखाइ निम्तिन्छ त्यसलाई चाहिँ हामी मेकानिकल ब्याकएक भन्छौँ। यस अन्तर्गत खास गरेर मसलको स्ट्रेन, हामी बस्न मिलेन, पोस्चर मिलेन, लामो समयसम्म बसिराख्नुपर्ने कारण छ, त्यस्तो कारणहरूले 40% 80% हेर्नु, हरेक 5 जना तल्लो ढाडको दुखाइ हुने बिरामीहरूमा चाहिँ 80%, हरेक 5 जनामा 4 जनामा चाहिँ मेकानिकल कज हुन्छ। त्यसको आधी कारणहरू चाहिँ मसल भनेको मांसपेशीको खिचाव हो। त्यस्तै चाहिँ लिगामेन्टको खिचाव चाहिँ करिब 20% मानिसमा देखिन्छ भने त्यो खिएर हुने, खिँदै गयो भने चाहिँ हामीले फ्यासेट जोइन्ट हेरेका थियौँ, त्यसमा चाहिँ असर पर्छ र मेरुदण्डको हड्डीको अन्य भागमा चाहिँ खिँदै गएर चाहिँ दुखाइ उत्पन्न हुन्छ। त्यस्तै डिजेनेरेटिभ डिस्क डिजिज, मतलब खिने समस्या चाहिँ हड्डीमा नभएर डिस्कमा भयो भने त्यसलाई चाहिँ डिजेनेरेटिभ डिस्क डिजिज भन्छ। र ओस्टियोपोरोसिस भनेको के हो त भन्दाखेरि हड्डी ढाडमा, मेरुदण्डमा भएको हड्डीहरू खोक्रो हुँदै गयो भने यसले चाहिँ ढाड दुख्ने समस्या निम्त्याउँछ। र यी सबै कारणलाई चाहिँ हामीले मेकानिकल ब्याकएक भन्छौँ र यसको आफ्नै सिम्टमहरू हुन्छ र यसलाई हामी इजिली चाहिँ डायग्नोज गर्न सक्छौँ। त्यस्तै अर्को कारण भनेको ट्रमेटिक कारण हो। विभिन्न कारणले, अब झगडामा परेर, लडेर, रोड ट्राफिक एक्सिडेन्ट, गाडीको एक्सिडेन्ट भएर, खेल्दा र अन्य रिक्रिएसनल कामहरू गर्दा चाहिँ इन्जुरी भएर, ढाडका हड्डीहरू फ्र्याक्चर भएर, ढाडको हड्डीहरू अगाडि पछाडि सिफ्ट भएर र त्यहाँ चाहिँ ढाड अनस्टेबल भएर चाहिँ ढाड दुख्न सक्छ। यसको सङ्ख्या एकदमै कम, करिब लेस देन 5%मा चाहिँ ट्रमा भएर चाहिँ ढाड दुख्ने समस्या निम्तिन्छ। अर्को समस्या भनेको इन्फ्लामेटरी कज, यो पनि एउटा महत्त्वपूर्ण कारण हो। यो चाहिँ करिब 5% मान्छेमा यो देखिन्छ। यसमा अन्तर्गत चाहिँ ढाडको चाहिँ बाथ, जसलाई हामी के अरे एङ्काइलोजिङ स्पोन्डलाइटिस पनि भन्छौँ, यसलाई समूहगत रूपमा यो सबै चाहिँ एसपिए भनेको स्पोन्डाइलो आर्थराइटिस पनि भनिन्छ। स्पोन्डाइलो भनेको ब्याक आर्थराइटिस, यस अन्तर्गत चाहिँ सोरियाटिक आर्थराइटिस, यसमा चाहिँ छालामा पनि सोरियासिस छालाको रोग देखिन्छ। रिएक्टिभ आर्थराइटिस भनेको पिसाबको सङ्क्रमण या अन्य ठाउँको सङ्क्रमणको रिएक्सनमा जब जोइन्टहरू दुख्छ त्यसलाई चाहिँ रिएक्टिभ आर्थराइटिस भन्छौँ।
सो यो सबै तिनटै समूहलाई चाहिँ स्पोन्डाइलो आर्थ्रोप्याथी पनि भनिन्छ। यसको कारणले पनि चाहिँ ढाड दुख्ने समस्या चाहिँ निम्तिन्छ र यसलाई पत्ता लगाएर यसको उपचार हुन पनि एकदम जरुरी हुन्छ। त्यस्तै अर्को इम्पोर्टेन्ट कारण तल्लो ढाड दुख्ने भनेको साइकोलोजिकल हो। यो चाहिँ करिब 10%, हरेक 10 जनामा एकजनालाई चाहिँ साइकोलोजिकल कारण, जस अन्तर्गत लाइफमा धेरै तनाव छ, निन्द्रा राम्ररी पर्दैन र डिप्रेसन, एन्जाइटी इत्यादिको समस्या छ भने यसले पनि चाहिँ ढाड दुख्ने समस्या चाहिँ उल्लेख नम्बरमा उत्पन्न गर्छ। त्यस्तै रेफर्ड पेन, रेफर्ड पेन भनेको के हो? यो चाहिँ ढाडको समस्या चाहिँ प्राइमरली होइन, यो चाहिँ अन्य ठाउँको समस्या हो। जस्तो किडनीमा स्टोन छ या किडनीको बाट निस्किने पाइप जसलाई युरेटर भनिन्छ त्यहाँ चाहिँ स्टोन छ, त्यसको दुखाइ चाहिँ पेटमा पनि हुने तर यसले ढाडमा दुखाइ पनि उत्पन्न गर्छ। त्यस्तै पेनक्रियाटाइटिस त्यो हामी हेर्दै जानेछौँ। त्यसपछि इन्टेस्टाइन भनेको आन्द्राको समस्या इत्यादिले पनि चाहिँ ढाड दुख्ने गर्छ। अन्य रोगहरूमा खास गरेर अब महिलाहरूमा चाहिँ पाठेघरको इन्डोमेट्रियोसिस या पेल्भिक इन्फ्लामेटरी डिजिज, जहाँ चाहिँ फाउल स्मेलिङ डिस्चार्ज हुन्छ, तल्लो पेट दुख्ने हुन्छ इत्यादिले पनि ढाड दुख्ने समस्या निम्त्याउँछ भने क्यान्सर, ट्युमर इत्यादिले पनि चाहिँ हड्डीको र अन्य भागमा तल्लो ढाडमा भएको संरचनामा क्यान्सर, ट्युमर इत्यादिले पनि तल्लो ढाड दुख्ने समस्या निम्त्याउँछ। यही कारणहरूलाई हामीले पिक्टोरियल रूपमा पिक्चरमा हामी हेर्न र बुझ्न जरुरी छ। यो चाहिँ मेकानिकल कारण देखाइएको छ। यसमा चाहिँ यो ढाडमा भएको यो मांसपेशीहरू चाहिँ तन्केर चाहिँ हुने रोग हो। यो चाहिँ पोस्चर नमिलेर, उमेर बढेर, एक्सर्साइज नगर्ने बानी, यो रिस्क फ्याक्टर डिफ्रेन्ट हामीले बुझिसकेका छौँ। त्यसको कारणले यो मांसपेशीमा चाहिँ लगातार पटक पटक खिचाव परेर यो चाहिँ ढाड दुख्ने गर्छ। त्यस्तै यदि खिचाव लिगामेन्टमा पर्यो भने त्यसलाई चाहिँ लिगामेन्टल स्प्रेन भनिन्छ, यो पनि उल्लेख्य सङ्ख्यामा पाइन्छ। त्यस्तै फ्यासेट जोइन्ट यहाँ हामी हेर्न सक्छौँ, यो फ्यासेट जोइन्ट हो। यसमा चाहिँ यो खिँदै गयो भने यसले गर्दा चाहिँ ओस्टियोआर्थराइटिस खिएर लाग्ने समस्या भन्छौँ, यसले गर्दा पनि तल्लो ढाड दुख्छ भने यो चाहिँ डिस्क नै अब यहाँ डिजेनरेट भएको, यहाँ नर्मल हाइट देख्दछौँ डिस्कको, यहाँ हामी हेरौँ डिस्कको हाइट यो खिँदै गएर डिजेनरेट भएर डिहाइड्रेटेड भएर यसमा क्षति पुगेर डिस्क ड्यामेज भएर पनि तल्लो ढाड दुख्ने समस्या यसले निम्त्याउँछ। यो चाहिँ हामी हेरौँ, यो चाहिँ नर्मल हड्डी हो। यहाँ चाहिँ यो डट डट हामी हेरौँ, एकदम साना साना कालो डट जुन देखाइएको छ त्यसभित्रको प्वालहरू देखिन्छ। यो चाहिँ ठुलो ठुलो प्वाल हुँदै गयो भने यसले नै हामी हड्डीको भन्नाले हड्डी कमजोर हुँदै गएको छ, किनकि हड्डीभित्र चाहिँ मिनरल्स हुन्छ, क्याल्सियम मिनरल्स हुन्छ, क्याल्सियम कार्बोनेट र अन्य मिनरल्सहरू, त्यसको उपस्थिति कम हुँदै गयो भने त्यो चाहिँ यो प्वालहरू ठुलो हुँदै जान्छ। सो यसलाई पोरस बोन पनि भनिन्छ या खोक्रो बोन पनि भनिन्छ या हड्डीको खोक्रोपना पनि भनिन्छ र यसले पनि चाहिँ हड्डी खोक्रो हुँदै गएर पनि चाहिँ ढाड दुख्ने गर्छ, जसलाई चाहिँ ओस्टियोपोरोटिक लोवर ब्याकएक पनि भनिन्छ। त्यस्तै कारण अन्तर्गत चोटपटक लागेर जस्तो लडेर ढाड दुख्न सक्छ, त्यसले गर्दा ढाडका हड्डी फ्र्याक्चर भएर ढाड दुख्न सक्छ। मोटर भेहिकल एक्सिडेन्ट भनेको रोडमा हुने एक्सिडेन्टहरूले पनि ढाडको हड्डीमा फ्र्याक्चर सँगसँगै हड्डीहरू अगाडि पछाडि जसलाई लिस्थेसिस पनि भन्छ त्यो भएर चाहिँ हड्डी दुख्न सक्छ। र खेल खेल्दा या अन्य स्पोर्ट्स गेम खेल्दाखेरि चाहिँ चोटपटक लागेर चाहिँ ढाड दुख्ने समस्या निम्तिन्छ। यसको बारेमा हामी अगाडि पनि सल्लाह गरिसकेका छौँ। यो चाहिँ ढाडको इन्फ्लामेटरी कारण हो। इन्फ्लामेटरी कारण भनेको ढाडको बाथ, यसमा चाहिँ यो चाहिँ स्याक्रोइलियक जोइन्ट हो र यो चाहिँ फ्यासेट जोइन्ट भयो। सो यो बाथले गर्दा चाहिँ यो जोइन्ट र यी जोइन्टहरू चाहिँ प्रभावित हुने गर्छ र जसलाई हामी स्पोन्डोलो आर्थ्रोप्याथी भनिन्छ र यस अन्तर्गत चाहिँ एन्काइलोजिङ स्पोन्डलाइटिस, सोरिएटिक आर्थराइटिस र रिएक्टिभ आर्थराइटिस पर्छ। र यिनीहरूमा चाहिँ ती जोइन्टमा मात्रै पेन होइन, त लोवर लिम्ब खुट्टाको जोइन्टहरू पनि दुख्ने हुन्छ। कहिलेकाहीँ चाहिँ फेसको जोइन्टहरू, टेम्पोरल मेन्डिबुलर जोइन्ट, आँखामा सिम्टम, आँखामा युभिआइटिस भन्छौँ त्यो हुने हुन्छ, छालामा सिम्टमहरू आउने हुन्छ, ज्वरो आउन सक्छ यस्ता बिरामीमा, सबभन्दा बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि यसमा ढाड दुखाइसँगै चाहिँ मेनली चाहिँ लोवर लिम्बको खुट्टाको अन्य जोइन्टहरू पनि दुखेको हुन्छ। सो यसको बारेमा पनि हामी सचेत हुनुपर्छ र बुझ्नुपर्छ। यसलाई चाहिँ तल्लो ढाडको बाथ पनि भनिन्छ। त्यस्तै साइकोलोजिकल कारण अर्थात् हाम्रो मनो अवस्थाको कारण, मनोवैज्ञानिक कारणले पनि चाहिँ समस्या, ढाड दुख्ने समस्या निम्तिन्छ। त्यस अन्तर्गत चाहिँ तनाव, पुवर स्लिप भनेको निद्रा नआएर र एन्जाइटी, डिप्रेसन इत्यादिले पनि तल्लो ढाड दुख्ने समस्या निम्तिन्छ। अघि नै हामीले चाहिँ क्लासिफिकेसनमा, वर्गीकरणमा हेरिसकेका छौँ। यो चाहिँ विभिन्न कारणले, पेटको कारणले पनि ढाड दुख्ने समस्या निम्तिन्छ। यस अन्तर्गत अघि नै हामीले हेरिसकेका थियौँ, यो चाहिँ किडनीभित्रको स्टोन हो, यो चाहिँ यो पाइपमा आइरहेछ, यसलाई चाहिँ हामी पेल्भिक स्टोन भन्छौँ र यो पाइपमा स्टोन भयो भने त्यसलाई चाहिँ युरेटरिक स्टोन भन्छौँ। यसको दुखाइ चाहिँ अगाडिको भागदेखि लिएर पिसाब गर्ने ठाउँसम्म पनि दुख्छ, सँगसँगै चाहिँ ढाड पनि दुख्छ। यहाँ हामीले देखाएका छौँ, यो ब्राउनमा देखाएको छ, युरेटरमा स्टोन छ भने यो एरियामा दुख्ने गर्छ। त्यस्तै चाहिँ पेनक्रियाज, यो चाहिँ येल्लो भागमा जुन देखाइएको छ यो पेनक्रियाज हो। यसको दुखाइ चाहिँ लेफ्ट साइडको बायाँ साइडको माथिल्लो पेटमा दुख्छ, सँगसँगै त्यो दुखाइ चाहिँ पछाडि पनि ढाडसम्म पनि दुखेको हुन्छ। यसलाई चाहिँ यहाँ डार्क ग्रिनमा देखाइएको छ, यो पेनक्रियाजको पछाडि, पेनक्रियाटाइटिसको कारणले पछाडि दुख्ने ठाउँ हो यो। यो राम्ररी हामी बुझ्न सक्छौँ। त्यस्तै एपेन्डिक्स, यो एरिया एपेन्डिक्स भनेको स्मल यहाँ हेर्न सक्छौँ, यो चाहिँ आन्द्रा हो, यो चाहिँ एपेन्डिक्स हो, यो चाहिँ भित्र यो चाहिँ सानो, यो चाहिँ स्मल इन्टेस्टाइन भन्छौँ यसलाई। अनि यो चाहिँ बाहिर जुन छ यो चाहिँ लार्ज इन्टेस्टाइन, ठुलो आन्द्रा हो। सो सानो आन्द्रा, एपेन्डिक्स र यो ठुलो आन्द्रा, यिनीहरूको कुनै पनि समस्या, अल्सर भयो, ट्युमर भयो, त्यसको इन्फ्लामेटरी बावेल डिजिज भयो, यिनमा कुनै पनि समस्या भयो भने यसले पेट दुखाइ सँगसँगै चाहिँ यसले चाहिँ ढाड दुखाइको समस्या निम्ति आउँछ। यहाँ चाहिँ हामी हेर्न सक्छौँ, यो चाहिँ युरिनरी ब्ल्याडरको समस्या भयो भने यसले चाहिँ यहाँ दुख्ने समस्या निम्ति आइरहेछ, ब्लूमा देखाएको छ। एपेन्डिक्सले दुख्यो भने यो अगाडि चाहिँ यहाँदेखि दुख्छ र हाम्रो नाभिनिर दुख्छ यो एपेन्डिक्सको दुखाइ। यो सबै चाहिँ रेफर्ड पेनको यो प्याटर्न हो। यो समग्रमा बुझ्नु पर्यो भने यदि ढाडको मुभमेन्ट, ढाडमा स्पाजम छैन र पेट पनि दुखेको छ भने त्यस्तो अवस्थामा चाहिँ पेटको दुखाइको कारणले र पेटको प्याथोलोजीले, रोगले गर्दा नै ढाडमा चाहिँ त्यहाँबाट पेन रेफर भएर चाहिँ गएको हो भन्ने कुरो हामीले बुझ्नुपर्छ। त्यस्तै रेयर कारणहरूमा हामीले चाहिँ बुझिसकेका छौँ। अब महिलाहरूमा खास गरेर इन्डोमेट्रियोसिस भन्छौँ, यो चाहिँ पाठेघरमा लाग्ने रोग हो। यसमा यो पाठेघर हो, पाठेघरमा लाग्ने रोग या पेल्भिक इन्फ्लामेटरी डिजिज भन्छौँ। यस अन्तर्गत खास गरेर यो ट्युब र यो ओभरीसँग रिलेटेड यसमा सङ्क्रमण, इन्फ्लामेसन भयो भने यसले चाहिँ पिआइडी भन्छौँ, पेल्भिक इन्फ्लामेटरी डिजिज। यसमा लाग्ने रोग एउटा रोग हो इन्डोमेट्रियोसिस। यो दुईटाले गर्दा पनि तल्लो पेट दुखाइको सँगसँगै ढाड पनि दुखेको हुन्छ। यो चाहिँ ढाडको हड्डीमा भएको यो चाहिँ क्यान्सर ट्युमर हो, यसले गर्दा चाहिँ ढाड दुख्न सक्छ, यसले नसा पनि दबिन सक्छ। सो नसा दबियो भने त्यस्तो लक्षणहरू पनि देखिन्छ।